जय मसीह साथै नमस्कार। हाम्रो Calling Ministry Moving from Aspiration to Action कार्यक्रममा सम्पूर्ण दर्शकहरूलाई हामी न्यानो स्वागत गर्दै र विशेष हाम्रो बिचमा टिस्टाबाट रेभरेन्ड डाक्टर भिक्टर भी मोक्तानदिन उपस्थित भइसक्नुभएका छन् र उहाँलाई हाम्रो यस कार्यक्रममा, बातचित कार्यक्रममा उहाँलाई हामी हार्दिक स्वागत साथै जय मसीह।
जय मसीह।
यस हजुरलाई हाम्रो कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिनुभएको निम्ति धेरै धेरै धन्यवाद पनि दिँदछौँ। परमेश्वरको राज्यको निम्ति अगाडि बढेर यस पहाडी क्षेत्र मात्रै नभएर अन्य क्षेत्रमा पनि उहाँले परमेश्वरको राज्य विस्तारको निम्ति कामहरू गरिसक्नु भएको हामीले देखिसकेका छौँ। र यस्तै सम्बन्धमा तपाईँलाई विशेष हाम्रो कार्यक्रमले कुन अवस्थामा तपाईँलाई परमेश्वरले चुन्नुभयो र अलिकति यो विषयमा राखिदिनुहोस्।
हुन्छ, सबैलाई जय मसीह अनि फेरि पनि नमस्कार। भन्ने विषयमा बोल्नु पर्दा, भन्नुपर्दा यो त अब एउटा इतिहास नै छ। मेरो जीवन चाहिँ एउटा एकदम त्यो ड्रग एडिक्सन भयो अनि संसारको त्यो एकदम डरलाग्दो परिविधिभित्र फसेर संसारदेखि तिरस्कृत भएर, इन्कार गरिएर अनि एक्लो जीवन जिएर अनि अन्तमा जिउने चाहिँ एउटा कुनै उपाय र जिउने एउटा कुनै आशा नभएको अवस्थामा पुगिसकेपछि चाहिँ त्यस बेला चाहिँ मैले अचानक एउटा झेलभित्र प्रभुलाई साक्षात् मैले उहाँसँग मेरो झम्काभेट भयो। प्रभु मलाई भेट्नुको निम्ति झेलभित्र आउनुभयो, जहाँनिर चाहिँ म चाहिँ अब म बाँच्दिनँ भन्ने अवस्थामा पुगेको थिएँ। अनि मेरो जीवन चाहिँ मैले चाहिँ अब यति नै हो, अब सकियो, यति नै हो र यो चाहिँ मेरो लास्ट हो भनेर इभन जेलभित्र पनि त्यहाँ धेरै त्यो कडा अवस्थामा त्यो त्यहाँभित्र कैदीहरूलाई राखेको हुन्थ्यो। तर त्यहाँभित्र पनि मैले प्राण त्याग्ने अथवा सुसाइड गर्ने मैले कोसिस गर्दाखेरि चाहिँ अचानक प्रभु येशू ख्रीष्ट त्यहाँ दर्शन, उहाँको आवाजले पहिला मलाई बोलाउनु भयो अनि भन्नुभयो कि तेरो जीवन चाहिँ मेरो लागि चाहिँ बहुमूल्य छ र तँ चाहिँ तेरो लागि होइन, तँ चाहिँ मेरो लागि जिउने छस्, म तँलाई बचाउने छु भनेर चाहिँ झम्का भेट, एउटा फेस टु फेस एन्काउन्टर प्रभु येशू ख्रीष्टसँग मेरो भएपछि चाहिँ त्यस पश्चात मेरो जीवन चाहिँ एकदमै नाटकीय ढङ्गमा, ड्रामेटिकल्ली, एकदमै त्यो सुपरनेचरली, अलौकिक प्रकारले परिवर्तन भयो है। र त्यो चाहिँ मेरो पहिलो आज भन्दाखेरि 30-32 वर्ष अगाडिको कुरा हो यो। त्यसपछि चाहिँ मैले प्रभुलाई पाउनको निम्ति, प्रभुलाई खोज्नको निम्ति धेरै सङ्घर्ष गरेँ। त्यो जेलबाट निस्केपछि त्यो जेलबाट पनि म एकदम मिराक्युलसली त्यो जेलबाट पनि म त्यहाँबाट उद्धार भएँ। मलाई छोडिदियो, अचम्म तरिकाले उनीहरूले मलाई छोडिदियो। त्यस पश्चात मैले धेरै सङ्घर्ष गरेर जुन आवाज मैले त्यो जेलभित्र सुने त्यो चाहिँ मैले थुप्रै ठाउँमा गएर खोजेँ अनि तर मैले त्यो ठाउँहरू भेटाइनँ। अन्तमा मैले विशेष गरिकन एकजना दिदीको जीवन है, उहाँलाई मेरी लेप्चा भनेर भनिन्छ, उहाँ रानीपुलवासी हुनुहुन्छ। पास्टरले पहिलोचोटि बोल्नुभएको अनि त्यसपछि चाहिँ मेरो जीवन चाहिँ रूपान्तरित हुँदै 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 गयो। यो चाहिँ मेरो फर्स्ट प्रभु कसरी पायो।
तपाईँको त्यस्तो अवस्थामा जुन प्रकारले तपाईँले परमेश्वरले एउटा बोलावट आवाज सुनेर तपाईँले परमेश्वरलाई एउटा एक्सेप्ट गर्नुभयो र हामीले तपाईँको कतिपय इन्टरभ्यूहरूमा हामीले हेर्ने हो, तपाईँको एउटा यस्तो अवस्थामा तपाईँले जुन प्रकारले कुलतको भुवरीमा तपाईँ फस्नुभएको थियो, त्यो अवस्थामा जुन तपाईँले पार गर्नुभयो र त्यो अवस्थाबाट र अहिले जुन तपाईँलाई परमेश्वरले त्यो अवस्थामा निकालेर तपाईँले कुन अवस्थामा परमेश्वरकै सेवकै गर्छु भनेर तपाईँले कसरी तपाईँले त्यो अवस्थामा तपाईँलाई परमेश्वर लिनुभयो?
त्यो चाहिँ प्रभु पाउनुभन्दा अगाडि हो। म नेपालमा थिएँ अनि म एकदमै धेरै पिउने गर्थेँ। पछि मैले ड्रग्सहरू त खानु छोडेँ अनि शिक्षकको पेसा गर्दा आउँदी धेरै मैले पिउन थालेँ, धेरै पिउन थालेँ। पिउँदा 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 मैले मेरो आफ्नो मानसिकता गुमाएँ। अनि म प्रायः सेमी कन्सियस भएर हिँड्ने गर्थेँ। अनि कतिचोटि होटलतिर पस्यो, भक्कु पियो, अनि पैसा तिर्नु नसक्दाखेरि के अरे लुगासुगा सबै खोलेर उनीहरूले राखिदिने।
हजुर।
अनि म त्यतिकै नग्न अवस्थामा नै म डुली हिँड्ने। पछि पछि त त्यो लुगा लाउनु नलाउनु त्यस्तो सेन्सै हुँदैन थियो।
हजुर हजुर।
डुली हिँड्थेँ, मेरो कपालहरू पुरा पलाएर अनुहारभरि पनि धेरै दारी जुङ्गा पलाएर, अनि म एकदम लिटरल्ली एउटा म्याड म्यान, लिटरल्ली एउटा पागल मानिस भएर चाहिँ है हिँड्ने गर्थेँ।
हजुर।
कोही कोही बेला सेन्स आउँदाखेरि भोक लाग्थ्यो, अनि कोही कोही बेला सेन्स आउँदाखेरि म नाङ्गै रहेछु भन्ने मलाई अनुभान हुन्थ्यो। अनि मैले त्यो खोलातिर सुकाएको लुगाहरू टिपेर लगाउँथेँ, जाडो लाग्थ्यो। अनि त्यो लुगा सुकाउने दिदीबहिनीहरूले ढुङ्गाले हान्थ्यो, भाटाले कुट्थ्यो, म भाग्थेँ, तिनीहरूले लुगाहरू खोसाउँथ्यो। अनि नानीहरूले केटाकेटीले ढुङ्गाले हान्थ्यो। अनि त्यसो गरेर चाहिँ त्यो पागलपनको अवस्थाबाट भएर पनि म गएँ।
हजुर हजुर।
तर अब त्यस्तै अवस्थाबाट भएर जाँदा जाँदा कतिचोटि पुलिसहरूले, प्रहरीहरूले पक्रेर कुटपिट पनि गरे। फेरि यो पागल रहेछ भनेर छोडी पनि दिए। अनि त्यो जेलमा चाहिँ मैले प्रभुलाई भेटेँ। अब चाहिँ म जिउँछु त प्रभुको लागि भनेर चाहिँ त्यस पश्चातको जीवन चाहिँ मैले सम्पूर्ण रीतिले प्रभुको सेवामा मैले पछाडि फर्केर नहेरिकन मैले दिएर आजसम्म, आज पर्यन्त म प्रभुको सेवामा छु।
तपाईँले त्यो अवस्था देखेर प्रभुले तपाईँलाई एउटा सेवकको रूपमा परमेश्वरले नियुक्ति गराएर र अहिलेको यो समयमा ती जवानहरूलाई तपाईँले के कस्तो तपाईँको विचारमा के कस्तो सन्देशहरू तपाईँले दिन चाहनुहुन्छ आजको यस कार्यक्रममा?
विशेष गरिकन जवानहरूलाई, हुन त परमेश्वरमा कुनै पनि कुरो असम्भव भन्ने छैन र जवानहरूको जीवन अति नै बहुमूल्य जीवन हो। अनि जब एउटा जवान है, एउटा जवान भाइ बहिनी उनीहरूले आफ्नो जीवन चाहिँ पूर्ण रूपले प्रभुलाई दिए भनेदेखि that is the best time to serve God, that is the best time.
हजुर
जवान अवस्था चाहिँ कस्तो हुन्छ भने you will be free है, तिमी माथि घर गृहस्थीको जिम्मेवारी आएको हुँदैन, तिमी माथि नानीहरू छोराछोरीहरू देखभाल गर्ने परिवारको एउटा उत्तरदायित्वहरू भन्ने हुँदैन।
हजुर। हजुर
हो, अफकोर्स छोरा भएपछि घरलाई पनि हेर्नुपर्ने, आमा बाउलाई पनि हेर्नुपर्ने हुन्छ। यदि त्यो सिङ्गल होस् या त विवाहित होस्, उसको दायित्व त हुन्छ नै हुन्छ। तर मोस्ट अफ the time यस्तो धेरै सामाजिक जिम्मेवारीहरूदेखि ऊ फ्री भएको कारण उसको त्यो टाइम चाहिँ उसले प्रभुलाई दिन सक्छ है। अनि आज जति कुलतमा फँसेको भाइ बहिनीहरू छ उनीहरूको लागि पनि आशा छ है।
हजुर हजुर।
उनीहरू प्राय कुलतमा फस्ने भाइ बहिनीहरू कस्तो हुन्छ भनेदेखि उनीहरूले त्यो कतिले जानी जानी अब गर्ने गर्छ, धेरै कम्तीले, तर प्राय जस्तोले चाहिँ फ्रस्ट्रेसनमा आएर अनि एउटा उनीहरू कन्फ्युजनमा आएर उनीहरू बेसी त्यो एकदम फ्युचरको तनावको कुराहरूको प्रेसरमा आएर अनि अन्तमा उनीहरूले लागु पदार्थहरू सेवन गर्ने गर्छ सङ्गतिमा आएर। तर पनि if I have hope, you can surely have hope.
हजुर हजुर।
And that hope is in Jesus Christ. र एनी टाइम है, जहिले पनि एउटा म यो कुराहरू गर्दिनँ, म यो खाँदिनँ, म यो लिँदिनँ यस्तो कुराहरू भनेर जब निर्णय गरेर आफैले प्रभु येशूलाई समर्पण गर्छ, प्रभुले उसलाई सहायता गर्छ, मद्दत गर्छ। जस्तै मेरो जीवनमा पनि मैले आफ्नो जीवन टोटल्ली प्रभुलाई दिएँ है। अब मैले प्रभुलाई खोजिनँ भने पनि प्रभुले मलाई खोज्नुहुन्छ।
हजुर।
है, मैले प्रभुलाई भेटाइनँ भने पनि प्रभुले मलाई भेटाउनुहुन्छ। बाइबलले भन्छ, हामी पापी छँदा नै यीशुले हामीलाई प्रेम गर्नुभयो, वास्ता गर्नुभयो।
हजुर।
र त्यसैले गर्दाखेरि there is hope है। जति पनि कुलतमा फसेको भाइ बहिनीहरू हुनुहुन्छ, म तपाईँलाई भन्न चाहन्छु, तपाईँले आफ्नो जीवन प्रभुलाई दिनुहोस् अनि अवश्य नै प्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ। किनभने there is a value of your life है। You won't get this life again and again. यो घरिघरि पाउने जीवन होइन, यो एउटै मात्रै जीवन हो, जुन जीवनबाट चाहिँ हामीले आज परमेश्वरलाई, आफ्नो समाजलाई हामीले केही न केही योगदान, कन्ट्रिब्युसन हामीले गर्नुपर्छ। र यही कुराहरू म राख्दै, it is not impossible, it is possible भन्दै म युवा भाइ बहिनीहरूलाई म एन्करेज गर्न चाहन्छु।
हुन्छ।
आजभन्दा 20 साल अगाडि एउटा इनोसेन्ट पुस्ता थियो है।
हजुर।
तर पनि मान्छेहरू सोझा थिए, मान्छेहरू त्यो अहिलेको जस्तो एकदम चतुर, अहिलेको जस्तो मान्छेहरू है, जुन प्रकारको अहिलेको प्रविधि छ मानिसहरूको, त्यो प्रविधि थिएन। विश्वास गर्नेले झट्टै विश्वास गरिहाल्थ्यो होइन, त्यस्तो प्रकारको थियो है। तर आजको युगमा चाहिँ यो टेक्निकल्ली अगाडि बढेर गयो, साइन्टिफिकल्ली, र साइन्स विज्ञान भन्ने कुराहरू अब यति बढेर गयो है। अनि यो कुराहरूले चाहिँ के गरेको छ भनेदेखि गोस्पललाई, सुसमाचारलाई चाहिँ एउटा लिमिटेड है बनाइदिएको छ। र आजको दिनमा चाहिँ हामीले सुसमाचार सुनाउनका निम्ति हामीले पनि एजुकेसनलाई पनि अप्नाउनु पर्यो है।
हजुर।
एउटा एजुकेटेड के अरे समूहमा पुग्नका निम्ति हामीलाई आफैले पनि आजको दिनको जुन चाहिँ संसार जुन गतिले अगाडि बढिरहेको छ, जुन टेक्निकल्ली अगाडि बढिरहेको छ, त्यसरी नै हामी पनि त्यसरी टेक्निकल्ली एक्युब हुनु है, टेक्निकली एक्युब हुनु।
हजुर।
अनि यो जुन मिडियाको अहिले जमाना छ, यो मिडियालाई अप्नाउनु पर्ने है।
हजुर।
अनि सँगसँगै जानु सक्यौँ। र वास्तवमा भन्नु हो भने चाहिँ संसार अगाडि हामी हुनुपर्छ है।
हजुर हजुर।
Actually we must teach the world what is discipline, what is है the value of life भन्ने कुरो चाहिँ। अनि त्यसैले गर्दाखेरि हामीलाई पनि एजुकेसनको क्षेत्रमा, टेक्निकलको क्षेत्रमा, मिडियाको क्षेत्रमा हामीलाई पनि अघि बढ्नु छ। अघि बढेर र हामीले पनि यो कुराहरूलाई युज गरेर चाहिँ है आज हामीले सुसमाचार सुनाउन सक्छौँ। अनि तपाईँले जे प्रिच गर्नुहुन्छ त्यो चाहिँ तपाईँले प्र्याक्टिस गर्नुहोस्। व्यवहारिक जीवनले चाहिँ तपाईँले संसारलाई जित्न सक्नुहुन्छ है। ब्यालेन्स भन्दा त अब साह्रै एक्सट्रिम पनि जानु भएन होइन, अनि साह्रै एक्सट्रिम पनि जानु भएन।
हजुर।
र संसारको जुन जुन कुराहरू चाहिँ मिल्दोजुल्दो छ, किनभने कति असल कुराहरू पनि छ नि। अनि बाइबलले भन्छ हरेक असल र सिद्ध कुराहरू चाहिँ माथिबाट आउँछ भनेको छ नि।
हजुर हजुर।
There are good things in the world. संसारमा पनि असल कुराहरू छ, असल मानिसहरू छ, असल विचारहरू छ, असल उनीहरूको आइडियोलोजिसहरू छ। And we can cooperate and we can guide.
We can direct from the Bible, तर बाइबलभन्दा माथिको कुराहरू चाहिँ संसारमा छैन।
हुन्छ, उहाँको मिठो सन्देश रेभरेन्ड डाक्टर भिक्टर भी मोक्तानज्यू भिक्ट्री प्रेयर टावर मिनिस्ट्री टिस्टाबाट हुनुहुन्थ्यो र उहाँको मिठो यो गवाईबाट तपाईँ अनि हामीले आउनेवाला दिनहरूमा थुप्रै आशिषहरू अवश्य नै मिल्छ भन्ने हामीले आशा साँचेका छौँ। साथसाथै उहाँले यो महत्त्वपूर्ण समय आज हाम्रो बिचमा एकदमै सिड्युल टाइट भए तापनि हाम्रो यस कार्यक्रममा उहाँले यो समय दिनुभएको निम्ति म लगायत म राजु गिरी कलिङ मिनिस्ट्रीको तर्फबाट अनि मसँग क्यामेराम्यान अब्नेल छेत्री, हाम्रो सम्पूर्ण लगायत टिमलाई यस कार्यक्रममा उहाँले समय दिनुभएको निम्ति तपाईँलाई हार्दिक हार्दिक धन्यवाद दिँदछौँ।